कहिले हार नमान्नुहोस्। भोलि सायद कठिनाइ हुन सक्छ, तर पर्सि कठिनाइ हुँदैन। नमस्ते, जय मसीह। यो समय दिनुभयो, एकदमै धन्यवादी छु। कतिले सोचिराख्नु भएको होला आज उसले के भन्न गइरहेछ। साँच्चै नै आज मैले सोच विचारको बारेमा भन्न गइरहेको छु। कसैले भनेछ म आफूलाई बदलिन्छु, र उहाँले एउटा व्यक्तिलाई क्वेसन सोध्नु भएछ, समाजलाई बदलिन र म आफूलाई बदलिन के गर्नुपर्छ? अनि त्यो व्यक्तिले जवाब दिएर भन्नुभएछ, खुट्टा दिने ठाउँमा हातलाई अगाडि बढाउनुहोस्, खुट्टा तान्ने ठाउँमा हातलाई दिएर तान्नुहोस्। यसरी साँच्चै नै जब म त्यो समयमा आफ्नो मामा घर जान्थेँ, रुखलाई हेर्थेँ म र ढुङ्गा हातमा लिएर त्यो फल झार्ने कोसिस गर्थेँ ढुङ्गा लिएर, तर मैले झार्न सक्दिनँ थिएँ। ममा त्यतिसम्म क्षमता थिएन र मैले त्यतिखेर नै सोच बदलेँ आफ्नो। ढुङ्गा त आखिर तलै आउँछ, त्यो फललाई मैले कहिले पनि भेट्दिनँ जो उच्चमा छ। साँच्चै नै आज म एकदमै आभारी छु अनि धन्यवादी छु तपाईँहरूप्रति कि तपाईँहरूको माया अनि सम्मान अनि तपाईँहरूको प्रेम, तपाईँहरूको प्रार्थना मलाई आजसम्म छ। र म केही भन्न चाहन्छु यतिखेर कि परमेश्वरले हामीलाई सबैलाई प्रेम गर्नुभएको कारणले गर्दा भन्नुभएको छ, माथिको कुराहरूलाई ध्यान दियो जो चाहिँ असल छ। यो पृथ्वीमा के चाहिँ छ र? दुःख कष्ट समस्या त अवश्य पनि आउँछ, तर पनि नआत्तिनुहोस्। आज तपाईँलाई दुःख हुनसक्छ, तर भोलि अवश्य खुसी हुनेछ। सधैँभरि एउटा सम्पूर्ण हृदयले आफ्नो सोच बदलिने कोसिस गर्नुहोस्। दिनमा तपाईँ एक मिनटमा 48वटा सोचहरू तपाईँको दिमागमा घुमिरहेको हुन्छ। त्यो त सत्य मान्छेलाई पचाउन अलिकति गाह्रै हुन्छ। मलाई जहाँसम्म लाग्छ हजुरहरूले जति सोच्नुहुन्छ अरूको बारेमा त्यो सधैँभरि सही हुन्छ भन्ने पनि छैन, र जति आफ्नो बारेमा सोच्नुहुन्छ त्यो पनि सही हुन्छ भन्ने पनि छैन। हाम्रो सोचले हामी त्यो किन्न सक्दैनौँ, हाम्रो सोचले त्यो कुराहरू हासिल गर्न सक्दैनौँ, तर हाम्रो व्यवहारले अवश्य पनि अगाडि बढ्न सकिन्छ। राम्रो कपडाहरू लगाउँदैमा जीवनमा सोच बदलिन्छ भन्ने होइन। राम्रो व्यवहारले चाहिँ तपाईँको समाज अनि तपाईँको परिवार अनि तपाईँको साथीसङ्गी बदलिन सक्छ जीवनभरिको लागि। परमेश्वरले भन्नुभएको छ, तिमीलाई सराप्नेलाई माया गर, तिमीलाई नराम्रो भन्नेको निम्ति प्रार्थना गर। आज म यो भिडियोद्वारा तपाईँहरूलाई यो भन्न चाहन्छु कि कसैलाई तपाईँ यदि राम्रो हुनुहुन्छ भने नराम्रो नभन्नुहोला। कसैको यस्तो गर्यो होला उस्तो गर्यो भनेर सोच बदलिनु होला। यो सोच सबैको राम्रो छ, सबैको जीवन एकदमै समान हुन्छ भन्ने पनि छैन। तपाईँ खुसी हुन सक्नुहुन्छ एकदमै, तर परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुहुन्छ। हुन्छ, मलाई यो समय दिनुभएको छ। तपाईँको सोच कस्तो छ कि म बदलिन्छु अथवा म हात तानेर अरूलाई उठाउँछु? यो सोच आज सोच्नुहोला। फेरि फेरि हजुरहरूमा नयाँ प्रसङ्ग लिएर आउनेछु। यो समय दिनुभयो। नमस्ते।